नमस्कार, म पुस्ता चामलिङ राई, हजुरहरूको दाई अथवा भाइ। संसारभर छरेर रहनुभएका तमाम नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म पुस्ता चामलिङ राईको तर्फबाट फेरि पनि पुस्ता चामलिङ राई युट्युब च्यानलमा हार्दिक स्वागत तथा पुनः एकपटक नमस्कार। सदाझैँ आज पनि म काठमाडौँबाट यहाँहरूमाझ उपस्थित भएको छु। वास्तवमा तपाईँहरूले यो ब्याकग्राउन्डको सिनहरू पनि देखिराख्नु भएको होला। अलिकति गाउँले गाउँले परिवेशमा चाहिँ अर्थात् हरियाली चाहिँ वातावरणबाट चाहिँ यहाँहरूमाझ उपस्थित भएको छु। र म त्यस्तो ठुलो विषयवस्तुलाई उत्थान गर्नका निमित्त भन्दा पनि यहाँहरूमाझ अपडेट रहनका निमित्त उपस्थित भएको छु। वास्तवमा हामी मान्छे स्वभावैले एउटा शान्त वातावरण चाहन्छौँ, साथमा विभिन्न किसिमका कुराहरू सिक्नका लागि र बुझ्नका लागि उत्सुकता भइरहेका हुन्छौँ र तिनै उत्सुकताहरूलाई चाहिँ मध्यनजर गरेर म एउटा सानो विषयवस्तु माझ चाहिँ तपाईँहरूमाझ क्लियर गराउनका निमित्त उपस्थित भएको छु। स्वभावैले मेरो आफ्नो यो च्यानललाई माया गरिदिनु भएको छ। फेरि पनि कोही कसैले यदि छुटाउनु भएको छ भनेदेखि कृपया यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई चाहिँ बजाइदिनु हुनका लागि आग्रह गर्न चाहन्छु, ताकि आगामी दिन आगामी भिडियो सामग्रीहरू यहाँहरूमाझ मैले अत्यन्तै महत्त्वपूर्ण तरिकाले चाहिँ क्लियर रूपमा तपाईँहरूलाई चाहिँ बुझाउनका लागि मलाई हौसला मिलोस्, साथ मिलोस्, सहयोग मिलोस् र यिनै साथ सहयोग र हौसलाले तपाईँहरूलाई चाहिँ भरपुर तरिकाको ज्ञान मिलोस् भन्ने आशा र अपेक्षा पनि छ। र सोही आशा र अपेक्षाको साथसाथमा मेरो आफ्नो विषयवस्तुलाई अघि बढाउन चाहन्छु। स्वभावैले डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भइसके पश्चात हामी प्राय गरी अधिकांश देशमा चाहिँ छरिएर बसेका छौँ। डिएक्सन कम्पनीका छत्र छायामा रहेर, डिएक्सन कम्पनीका सिस्टममा रहेर, डिएक्सन कम्पनीका उत्पादनहरूलाई चाहिँ नियमित रूपमा प्रयोग गर्नुपर्छ र गराउनुपर्छ भनेर चाहिँ हामीले हरेक दिन हरेक समयमा चाहिँ भनिरहेका छौँ। यो भन्नुको तात्पर्य र अर्थ भनेको एउटै छ, त्यो हो स्वास्थ्य। स्वास्थ्यमा चाहिँ आमूल परिवर्तन गर्नका निमित्त र हरेक व्यक्तिलाई चाहिँ स्वास्थ्य अनिवार्य रूपमा चाहिने भएकोले गर्दाखेरि डिएक्सन कम्पनीका उत्पादन यतिसम्म स्वास्थ्यवर्धक उत्पादन छ कि जो व्यक्तिले चाहिँ यो उत्पादनलाई नियमित रूपमा प्रयोग गर्नुहुन्छ, नियमित रूपमा सेवन गर्नुहुन्छ, उहाँले मात्रै थाहा पाउनुहुन्छ कि डिएक्सन कम्पनीका उत्पादनले मानव स्वास्थ्यका निमित्त कतिसम्म फाइदा पुर्याउँदो रहेछ भन्ने विषयलाई। अहिले प्रत्यक्ष रूपमा यो कोरोनाले पनि मान्छेलाई चाहिँ तरङ्गित बनाइरहेको अवस्थामा पनि एउटा राम्रो खालको सन्देश चाहिँ के प्रवाह गरेको छ भनेदेखि वास्तवमा मान्छे चाहिँ हरेक किसिमको रोगबाट लड्नका निमित्त मान्छेको शरीरमा रहेका रोग प्रतिरोधात्मक क्षमताको वृद्धि र विकास साथसाथमा चाहिँ मजबुत हुनुपर्ने रहेछ है भन्ने कुरा चाहिँ अहिलेको यो कोरोना कहरले पनि मान्छेलाई शिक्षा दिइसकेको छ। हुन त डिएक्सन कम्पनीले मात्रै नभइकन विभिन्न कम्पनीहरूले पहिले पहिलेबाट नै मान्छेको इम्युन सिस्टमलाई चाहिँ बुस्ट गरेर राख्नुपर्छ, साथमा मजबुत तरिकाले हामीले खाने खानेकुराहरू अर्थात् हाम्रो आफ्नो भोजनहरू, हाम्रो व्यञ्जनहरू के कस्ता किसिमका हुनुपर्छ र स्वास्थ्यका निमित्त खाने कि जिब्रोको स्वादका निमित्त खाने भन्ने कुराहरूलाई चाहिँ फोकस पहिलेदेखि नै गरिरहेको हो। तर कतिपय व्यक्तिले यो चिजलाई मानिराख्नु भएको थिएन, यो चिजलाई पत्याइराख्नु भएको थिएन र यो चिजलाई सुनेर पनि कसैको भनाइ अर्थात् कसैको पढाइहरूलाई चाहिँ अध्ययन गरेर सुनेर पनि यो चिजलाई विश्वास गरिराख्नु भएको थिएन भनेदेखि अहिलेको यो कोरोना कहरले पक्कै पनि राम्रो सन्देश र राम्रो शिक्षा दिएको छ। त्यसको मुताबिक हामीलाई डिएक्सन कम्पनीले यतिसम्म मजबुत उत्पादन चाहिँ तपाईँ हामी माझ ल्याइदिएको छ कि जुन उत्पादनले मान्छेको स्वास्थ्यमा प्रत्यक्ष पर्ने असरहरू अर्थात् मान्छेलाई चाहिँ जति पनि शारीरिक हिसाबमा अर्थात् प्रत्येक कोष तन्तु अङ्ग प्रणालीहरूमा लागेका समस्याहरू छन्, ती समस्याहरूबाट मुक्त गराउनका निमित्त डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू नम्बर 1 छ। त्यसमा पनि के छ भने यो एउटा खाद्य पूरक तत्त्वको हिसाबमा अर्थात् शुद्ध खानेकुराको हिसाबमा पनि यसलाई चिन्ने गरेका छौँ र मान्ने गरेका छौँ। जुन उत्पादनलाई चाहिँ नियमित रूपमा प्रयोग गर्न सक्यौँ र नियमित रूपमा खान सक्यौँ भनेदेखि मानव स्वास्थ्य मजबुत बन्छ। यो मैले तपाईँहरूलाई कन्फिडेन्सको साथ भन्दैछु कि ममा आत्मविश्वास छ र मैले दैनिक रूपमा प्रयोग गरिराखेको छु। म आफै प्रत्यक्ष रूपमा यहाँलाई एउटा इक्जाम्पल उदाहरण स्वरूप प्रस्तुत हुने कोसिस पनि गरिराखेको छु। भनेदेखि हामीले यसका उत्पादनहरूलाई चाहिँ दैनिक रूपमा प्रयोग गर्न जरुरी छ, दैनिक रूपमा खान जरुरी छ। तर कोही कोही व्यक्तिले चाहिँ यसलाई के भन्छ, महँगो छ भन्ने खालको क्वेसनहरू सिर्जना गरिदिन्छ। तर म स्पेसल यहाँहरूलाई के भन्छु भने मान्छेको स्वास्थ्य भन्दा महँगो चिज अर्थात् अमूल्य सम्पत्ति दुनियाँमा केही पनि छैन। भलै सानो सानो रोजगार गरिन्छ होला, मेहनत गरिन्छ होला, थोरै धन सम्पत्ति आर्जन गर्ने खालको सोचहरू बोकिन्छ होला, तर ती धन सम्पत्ति सङ्कलन गरेका सम्पत्ति एक दिन हाम्रो मानव रूपी स्वास्थ्य चाहिँ बिग्रियो भनेदेखि, यो बिग्रेको स्वास्थ्य बनाउनका निमित्त खर्च गर्नु पर्यो भनेदेखि त्यतिखेर त्यसको अर्थ रहँदैन। बरु हामी ढुटो पिठो मिठो मसिनो जे जस्तो किसिमको खानेकुराहरू खाउँ, सुख दुःख जिन्दगीहरू जिउँ, तर हाम्रो शरीरमा चाहिँ ती त्यस्ता खालका भवितव्य अर्थात् रोग नामका चिजहरू चाहिँ हाम्रो शरीरमा लागेन भनेदेखि हामी हाँसी खुसीका साथ जीवन जिउन सक्छौँ। तर पैसा प्रशस्तै छ, शरीरमा विभिन्न किसिमका रोगले ग्रसित छ भनेदेखि हामी मुस्कुराउन सक्दैनौँ, हामी हाँस्न सक्दैनौँ, चाहेको कुरा खान सक्दैनौँ र सोचे जस्तो काम गर्न सक्दैनौँ। तसर्थ यदि सोचे जस्तो काम गर्नु छ भनेदेखि, आफूलाई चाहेको अर्थात् आफूलाई रुचेको खानेकुराहरू खानु छ भनेदेखि सबैभन्दा पहिले स्वास्थ्यलाई प्राथमिकता दिने र स्वास्थ्यलाई मजबुत बनाउनु जरुरी छ। त्यसैका निमित्त डिएक्सन कम्पनीका अर्ग्यानिक जडीबुटीका राजाजन्य उत्पादन सबैभन्दा मजबुत छ, सबैभन्दा राम्रो छ। किनकि यदि राम्रो थिएन भनेदेखि संसारको 187 प्लस राष्ट्रमा डिएक्सन कम्पनीले आफ्नो व्यापार व्यवसायको साथसाथमा आफ्नो उत्पादन र आफ्नो सिस्टमहरू लन्च गर्न सक्ने थिएन होला। तसर्थ यहाँहरू सम्पूर्णलाई नेगेटिभ हिसाबले बुझ्ने भन्दा पनि यसलाई सकारात्मक तौरले कुन तरिकाले हुन्छ आफ्नो स्वास्थ्यका निमित्त र आफ्नो स्वास्थ्यको बचाउको निमित्त म पनि यसको उत्पादनहरू चाहिँ निरन्तर रूपमा चाहिँ प्रयोग गर्छु है, सेवन गर्छु है भन्ने खालको भाव अर्थात् भावना अर्थात् चाहना चाहिँ जगाउनु अनिवार्य रूपमा जरुरी छ। यदि हामी यो चिजलाई जगाउन सकेनौँ भनेदेखि थाहा छैन स्वास्थ्यको चिज कतिखेर बिग्रिन्छ भनेर। मान्छेको जिन्दगी हो, बोले जस्तो र भने जस्तो सजिलो छैन जीवन कटाउनका लागि। जीवन कटाउनका लागि अत्यन्तै दुःख, कष्ट, पीडा, सुख पनि को अनुभूति पनि लिनुपर्छ, मिठोको पनि अनुभूति लिनुपर्छ, नमिठोको पनि लिन सक्नुपर्छ। अर्थात् दुःख र पीडा, आँसु, रोदनहरू, हाँसो, मुस्कानहरूको पनि हामीले चाहिँ हाम्रो आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। भलै मान्छेको जीवन सङ्घर्षपूर्ण हुन्छ, सङ्घर्षमय हुन्छ र एउटा कुरा के छ भनेदेखि मान्छेको यो शरीर सुख, शैल र आनन्दको साथ जिउनका लागि र आनन्दले मूर्ति चाहिँ सिङ्गो उभे जस्तो अर्थात् हामीले चाहिँ यो मुढा जस्तो शरीर बनाएर भन्दा पनि शरीरलाई जति धेरै हामीले चाहिँ दुःख दिन सक्छौँ त्यति नै हामी तन्दुरुस्त पनि बन्न सक्छौँ। र दुःख दिनका निमित्त हामीलाई चाहिने मेन खाद्य पूरक तत्त्व डिएक्सन कम्पनीले तपाईँ र हामी माझ ल्याइदिएको छ, जुन उत्पादनलाई चाहिँ हामीले निरन्तर रूपमा प्रयोग गर्ने बानीको चाहिँ विकास गर्नु अनिवार्य रूपमा जरुरी छ। तसर्थ हामी समग्रलाई मान्छे भएर जन्मिसकेपछि सबैभन्दा पहिले स्वास्थ्य चाहिन्छ, स्वास्थ्यको साथसाथमा समृद्धि, आर्थिक हिसाबले चाहिँ एउटा इन्कमको बाटो चाहिन्छ, साथमा खुसी अनिवार्य रूपमा चाहिन्छ। तसर्थ डिएक्सन कम्पनीले स्वास्थ्य, समृद्धि र खुसी यो तिनै चिज मान्छेलाई चाहिँ सबैभन्दा राम्रो र सरल तरिकाले चाहिँ आफ्नो आफ्नो हातमा, आफ्नो आफ्नो साथमा चाहिँ प्रदान गर्नका निमित्त डिएक्सन कम्पनीले राम्रो सिस्टम, राम्रो उत्पादन र एउटा राम्रो कम्पनीको हिसाबमा चाहिँ इस्टाब्लिस भएर चाहिँ अघि बढेको कम्पनी छ। तसर्थ यो कम्पनीको नीति नियममा चाहिँ रहेर यसलाई राम्रोसँगले गहन तरिकाले बुझेर यसको सिस्टममा चाहिँ के छ त, खास डिएक्सन राम्रो छ, राम्रो छ भनेर भन्छ, वास्तविक डिएक्सन कम्पनीका सिस्टममा चाहिँ के छ त भन्ने कुरालाई चाहिँ अध्ययन गर्ने कोसिस गरौँ। डिएक्सन कम्पनीका उत्पादन राम्रो छ भनेर भन्छ, वास्तवमै डिएक्सन कम्पनीका उत्पादन कस्तो छ त भन्ने खालको चाहिँ यदि तपाईँमा ती त्यस्ता खालका जिज्ञासाहरू आइरहेको छ भनेदेखि प्रत्यक्ष रूपमा यसको उत्पादनलाई चाहिँ निरन्तर रूपमा प्रयोग गर्ने बानीको विकास गरौँ, निरन्तर रूपमा सेवन गर्ने बानीको विकास गरौँ। कसैले भनिदिएको भरमा र फोटो हेरेको भरमा, कसैले देखाइदिएको भरमा, कसैले चाहिँ नाकमा अलिकति सुँगाइदिएको भरमा यसको उत्पादन सही छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुँदैन। त्यो भएकोले गर्दाखेरि प्रत्यक्ष रूपमा यदि तपाईँले डिएक्सन कम्पनीका उत्पादनबाट फाइदा लिन चाहनुहुन्छ भनेदेखि सही तरिकाले उत्पादनको सेवन गर्ने बानीको विकास गर्नुपर्छ, सही तरिकाले उत्पादनको प्रयोग गर्ने बानीको विकास गर्नुपर्छ। भलै कोही व्यक्तिले एक महिना प्रयोग गरिदिन्छ उत्पादन, त्यसपछि छोडिदिन्छ अनि यो राम्रो लागेन ठिक गर। अनि यो औषधि होइन मित्रहरू, यो औषधि होइन, यो खानेकुरा हो। यदि तपाईँले बेलुकी खाना खाएर सुत्दाखेरि बिहान उठ्दा भोक लाग्छ, फेरि खाना खानुपर्छ भनेदेखि त्यस्तै डिएक्सन कम्पनीका उत्पादन पनि खानाको हिसाबले बुझ्ने हो, औषधिको हिसाबले होइन। तर हामीले खाने भोजनहरू, हामीले खाने खानेकुराहरू चाहिँ स्वास्थ्यका निमित्त चाहिँ कतिसम्म महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। तर कतिपय व्यक्तिहरू अहिलेको समयमा स्वास्थ्यको लागि भन्दा पनि मिठो जिब्रोको स्वादको लागि खाने बानीले गर्दाखेरि दिनानुदिन रूपमा चाहिँ मान्छेको स्वास्थ्य बिग्रिरहेको छ, त्यसको असर मान्छेले खेप्नु परिरहेको छ। तसर्थ हामी समग्र रूपमा स्वास्थ्यप्रेमी मित्रहरू आफ्नो स्वास्थ्यलाई ख्याल गर्नका निमित्त अर्ग्यानिक खानेकुराहरूको चाहिँ जोड दिनुपर्छ, जुन जोडलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ हाम्रो शरीरमा रहेका चाहिने जति पनि भोजनबाट चाहिने खाद्यपूरक तत्त्वहरूबाट चाहिने हाम्रो इन्जाइम्सहरू छ, पोषणयुक्त तत्त्वहरू छ, त्यसको परिपूर्ति डिएक्सन कम्पनीका उत्पादनले गरिदिन्छ। तसर्थ यसलाई हामीले खोजी खोजी खाने बानीको विकास गरौँ, यसलाई हामीले रोजी रोजी खानेका विकास गरौँ, ताकि हाम्रो शरीरमा लागेका ती विभिन्न किसिमका समस्याहरू छन् भने पनि खाएर उत्पादनको सही प्रयोग गरेर ती समस्याहरूलाई चाहिँ बाहिर निकाल्नका लागि मद्दत पुगोस्। साथमा यी भइपरि आउने भवितव्य भन्छ नि, भइपरि आउने समस्याहरूलाई चाहिँ न्यूनीकरण गर्नका लागि र आउनै नदिनका लागि, रोकथामका लागि पनि डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीको विकास गरौँ, जसका निमित्त तपाईँ र मेरो एउटा आह्वान मात्रै हो, मैले यहाँहरूलाई गर्ने आह्वान मात्रै हो, तर सेवन गर्ने काम भनेको चाहिँ यहाँहरूबाट हुनुपर्छ। किनकि स्वास्थ्य, मेरो स्वास्थ्य बनाउनका लागि मैले खानुपर्छ, तपाईँको स्वास्थ्य बनाउनका लागि तपाईँले खानुपर्छ। त्यो भएकोले गर्दाखेरि संसारको जुनसुकै कुनामा हुनुहुन्छ, किनकि संसारभरि डिएक्सन कम्पनीले आफ्नो नीति नियम र सिस्टम उत्पादनहरू र ब्रान्चेसहरू खोलेर राखिदिएको छ। जुन जुन ठाउँमा हुनुहुन्छ, यदि तपाईँलाई आफ्नो स्वास्थ्यप्रति जिम्मेवार बन्ने चाहना छ भनेदेखि, यदि तपाईँलाई आफ्नो स्वास्थ्यप्रति वफादार र निरोगी बन्ने खालको सोचहरू यदि तपाईँमा छ भनेदेखि तपाईँको लागि डिएक्सन सदैव नम्बर 1 छ र तपाईँको लागि डिएक्सन संसारको जुनसुकै कुनामा रहेर पनि भेट्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। तसर्थ यदि यहाँहरूलाई जुनसुकै कुनामा रहेर पनि यसको सिस्टम र पद्धतिहरूमा प्रवेश हुन मन छ, साथमा निरन्तर रूपमा प्रोडक्टलाई चाहिँ सेवन गरेर आफ्नो स्वास्थ्य मजबुत बनाउने चाहनाहरू छ भनेदेखि सम्पर्कमा आउनुहोस्। हामी संसारभरि जति पनि डिएक्सन प्रेमी मित्रहरू, हामी यहाँहरूकै सेवा र सुविधाका निमित्त जहिले पनि तत्पर छौँ र तयारी छौँ। त्यो भएकोले गर्दाखेरि यो तयारीलाई तपाईँहरूले पनि मनन गर्नुहोस्। साथमा डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन दैनिक रूपमा गर्नुहोस्, किनकि बिहान उठेपछि हामीले गर्ने ब्रसदेखि शरीर सफा गर्ने साबुनदेखि हाम्रो शरीरका भित्री अङ्गहरूमा रहेका जो कोष तन्तु अङ्ग प्रणालीहरूमा रहेका ती खराबीहरूलाई पनि सफाई गर्नका निमित्त डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू सही छ, सही तरिकाले प्रयोग गर्न जानेमा, सही तरिकाले यसलाई सेवन गर्न जानेमा। तसर्थ सही तरिकाले सेवन गर्ने बानीको विकास गरौँ, सही तरिकाले प्रयोग गर्ने बानीको विकास गरौँ र निरन्तर रूपमा प्रयोग गर्ने र सेवन गर्ने बानीको विकास तपाईँमा छ, ममा छ, हामी सबैमा छ भनेदेखि पक्कै पनि राम्रो हुनेछ, स्वास्थ्यको लागि मजबुत बनिनेछ। तसर्थ म धेरै लामो समय यहाँहरूको नलिकन स्पेसल आज म केही एउटा तपाईँहरूलाई चाहिँ सटिकमा अपडेटमा रहनका निमित्त मात्रै उपस्थित भएको हो। तसर्थ यो अपडेट, यो भिडियो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो जस्तोको तस्तै कमेन्टमा लेखिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। साथमा यो भिडियो सामग्री कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनु हुनका लागि आग्रह गरेँ। साथै आगामी भिडियो सामग्री तपाईँलाई कस्तो सामग्री मनपर्छ डिएक्सन सम्बन्धी त्यसको बारेमा पनि कमेन्ट बक्समा गएर लेखिदिनु हुनका लागि आग्रह गर्दै जाँदा जाँदै यदि कोही कसैले यस च्यानललाई नयाँ बनेर हेर्दै हुनुहुन्छ र पुरानै भएर हेरे तापनि सब्सक्राइब गर्न छुटाउनु भएको छ भनेदेखि कृपया यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि बजाइदिनु हुनका लागि आग्रह गर्दै यहाँहरू सम्पूर्ण माझबाट अहिलेलाई पनि बिदा हुने तर्खरमा जुटेँ। पक्कै पनि आगामी भिडियो आगामी सामग्री मार्फत यहाँहरूमाझ उपस्थित हुने बाचाको साथ अहिलेलाई भने यहाँहरूमाझबाट ओझेल पर्ने तर्खरमा जुटेँ। हस्त नमस्कार, ह्याप्पी गुड मर्निङ डिएक्सन।